स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आजको यो टपिकमा हामी चाहिँ यो एमएस वर्डको पहिलाको सिरिज अब कपी पेस्टको बारेमा पढ्छौँ। कपी पेस्ट अनि कसरी टेक्स्टहरू यताबाट उता माथिबाट तल मुभ गर्न मिल्ने, प्याराग्राफ कसरी मुभ गर्ने, कसरी कपी पेस्ट गर्ने, कसरी अब चाहिएको कुराहरू खोज्ने, त्यसको बारेमा आज जान्न गइरहेको छौँ। ल पहिले सुरु त ल मेरो अगाडि एउटा मैले भर्खरै डाउनलोड गरेको एउटा ल स्याम्पल फाइल हो यो। अब स्याम्पल फाइललाई हेरेर हामीले चाहिँ यसैमा हामीले प्र्याक्टिस गरेर हामीले चाहिँ हेर्छौँ है त, कसरी कपी पेस्ट गर्न सकिन्छ। कपी पेस्ट गर्ने पनि धेरै तरिकाहरू छ विन्डो एमएस वर्डमा। अब वेबबाट कपी पेस्ट हानेको त्यसलाई पनि कसरी हेर्ने, अब त्यसलाई पनि कसरी मिलाउने, त्यसको बारेमा नि हामीले यहीँबाट जान्नेछौँ। ल पहिला सुरु अब हजुरले कुनै पनि डकुमेन्ट अथवा कुनै पनि खोल्नुभयो भने हजुरलाई पहिला सुरु देखाउने भनेको हो यो प्रोटेक्टेड भ्यू। यसमा चाहिँ हजुरले एडिटिङ गर्न सकिन्न। यो चाहिँ एउटा राम्रो फिचर हो एमएस वर्डको। ल अब हामीले त एडिटिङ गर्ने हो नि त। ल अब यो स्याम्पल फाइलमा के के छ, ल अहिले यो नेभिगेसन यो फालिदिएँ मैले, यसलाई अहिले चाहिन्न। ल पहिला सुरु के छ, एउटा टाइटल छ, त्यसपछि सब हेडिङ छ, अब हेडिङ सब हेडिङ छ, त्यसपछि प्याराग्राफहरू छ होइन, अनि त्यसपछि हल्का कुराहरू छ। ल अब कपी पेस्ट गर्नको लागि अब कपी पेस्ट कतिखेर गरिन्छ भन्दा अब केही कुराहरू मलाई अब यो डलर साइन, अब यो डलर भन्ने कतितिर भन्नाले अब यो प्याराग्राफ अथवा यो सब हेडिङ यो चाहिँ एउटा ठाउँमा मात्र नभएर अरू ठाउँमा पनि मलाई हाल्न मन लाग्यो। त्यति बेला हामीले के गरिन्छ, कपी पेस्ट गरिन्छ। यसलाई कपी गर्ने अथवा कट गर्ने, अनि जुन ठाउँमा मन लागेको छ, जुन ठाउँमा राख्न मन लागेको छ त्यसमा गएर पेस्ट हान्ने। अब कतिखेर कति अब कुनै समयमा कपी पेस्ट गर्नुभन्दा पनि प्याराग्राफहरू हुन्छ नि, ल मलाई यो प्याराग्राफभन्दा अगाडि यो पोइन्टहरू चाहियो, पोइन्टहरू अनि यो डायग्रामहरू चाहियो। ल त्यसको लागि मैले के गर्ने, मेरो लागि मैले कसरी गर्ने हो, ल त्यसबाट सुरु गर्छौँ है त। ल पहिला सुरु हजुरले आफ्नो यो माउस कर्सर साइडमा राख्नु लैजानु भयो भने यो डिफ्रेन्ट टाइपको माउस कर्सर देखिन्छ होइन। ल यो चाहिँ अब मलाई के गर्न मन लागेको छ भन्दा मलाई यो प्याराग्राफ, यो पुरै प्याराग्राफ यसको यो प्याराग्राफको तल ल्याउन मन लागेको छ, तल ल्याउन परेछ। ल परेछ भने अब पहिला सुरु त युजुअल हामीले नर्मल गर्ने भनेको पहिला अब सबैलाई सेलेक्ट गर्ने। अब हजुरले यो हार्ड रिटर्न, यो हार्ड रिटर्न भन्छ कोहीले, कोहीले अब प्याराग्राफ इन्ड भन्छ, अब जे नाम भए पनि यो पनि कपी गर्न पनि मिल्छ, नगरे पनि हुन्छ। यो कपी गर्दा र नगर्दाको फरक चाहिँ के भन्दा हजुरले कपी गरेपछि डाइरेक्टली नेक्स्ट प्याराग्राफमा रहे अरू कुराहरू आउँछ। ल एकैछिनमा मैले त भन्छु। ल पहिला सुरु यसलाई अब पहिला सुरु कट गर्नको लागि, कट गरेपछि खासमा जाने भनेको कहाँ हो त? कट गरेपछि हजुरले यदि आफ्नो कम्प्युटर वा माइक्रोसफ्ट वर्ड अथवा कुनै ठाउँमा कट गर्नुभयो भने त्यो गएर क्लिपबोर्डमा बस्छ। अब यो एमएस वर्डको यो डकुमेन्ट भनेको यो डकुमेन्ट पनि कट भएर क्लिपबोर्डमा बस्छ। अब क्लिपबोर्ड कहाँ छ भन्दा हजुरले माथि ट्याबमा हेर्नुभयो भने ट्याबको होम सेक्सनको रिबनमा यो क्लिपबोर्ड भन्ने ग्रुप छ, क्लिपबोर्ड भन्ने ग्रुप हो, यो क्लिपबोर्डमा गएर बस्छ। ल यो क्लिपबोर्डमा माथि माथि हामीलाई अप्सनहरू पनि दिएको छ, कट दिएको छ, कपी दिएको छ, अब पेस्ट दिएको छ होइन। ल अब पहिला सुरु त कट गरौँ है त। कट गरेर हेरौँ, कपी गरेर पनि हेर्छौँ अनि पेस्ट गरेर पनि हेर्छौँ। ल पहिला सुरु कट गरौँ। कटमा हामीले माउस कर्सर लैजाँदाखेरि यसमा सर्टकट पनि दिएको छ, कन्ट्रोल प्लस एक्स। कन्ट्रोल प्लस एक्सले पनि कटकै काम गर्छ। ल मैले यसमा क्लिक हाने, ल हेर्नु त, ल गयो यो। ल त्यसपछि मलाई अब कता चाहिएको छ भन्दा अब यसपछि चाहिएको यो पुरै यो ग्राफ र यो टास्क बार यसपछि चाहिएको, नत्र यसको तल हाल्दा पनि हुन्छ। यसैको तल, ल यसैको तल हामीले हाल्न नि सकिन्छ। ल यसको लागि अब यही ठाउँमा गएर हामीले राइट क्लिक हाने पनि देखिन्छ, नत्र भए यसमा माथि होमको यो क्लिपबोर्डमा हजुरले हेर्नुभयो भने यहाँ पेस्ट भन्ने छ। पेस्ट भन्ने अब धेरै प्रकारको छ विन्डोज एमएस वर्डमा। अब के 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 तरिकाको छ भन्दा पहिलो सुरु भनेको यो मर्ज टेक्स्ट भन्ने, मर्ज भन्ने। यो मर्जले के गर्छ भन्दा हजुरसँग भएको अब जस्तो तरिकाले कपी गरेको थियो नि त्यही तरिकाले आएर बस्छ। अब त्यो फोल्डर वा त्यो फाइलमा जस्तो फर्मेटिङ थियो, टेक्स्ट फर्मेटिङ थियो, त्यही फर्मेटमा आएर बस्छ एउटा भनेको। अनि don't merge भनेको अब मर्ज भएर बस्छ के, माथिको प्याराग्राफमा जे थियो जुन फर्मेट छ नि माथिको यो पोइन्टहरूमा जुन फर्मेट छ नि त्यही फर्मेटलाई आधार मानेर हामीले जुन कपी गरेको थियो त्यो फर्मेट त्यो पनि त्यही फर्मेटमै बस्छ। अब यसमा हेर्नु न त, यो अब हाम्रो पोइन्टरको फर्मेटमा छ। अब हामीले कपी गरेको त पोइन्टरको फर्मेटमा थिएन नि त, त्यो त अब प्याराग्राफको फर्मेटमा थियो, यो पोइन्टरको फर्मेटमा आएर भएर बस्छ। अब यो don't merge भनेको मर्ज नभएर बस भनेको। अब यो मर्ज पनि हुन्न, अनि माथिको यो पोइन्टरको फर्मेट पनि आएर बस्दैन, पोइन्टरको फर्मेट पनि कपी हुन्न। यसको आफ्नै पहिला हामीले जसरी कट गरेको थियौँ नि त्यही तरिकाले पेस्ट हुन्छ। अनि अर्को भनेको यो टेक्स्ट अन्ली भनेको, यो टेक्स्ट अन्ली भनेको के हो भन्दा हजुरले कपी गर्नुभयो, ल अब कतै वेबबाट कपी गर्नुभयो, अब त्यसको टेक्स्ट फर्मेटिङ अलग हुन्छ। अब हाइलाइट होला, अब बोल्ड होला, सबै कुराहरू बोल्ड होला। अब त्यो सबै फर्मेटिङहरू फालेर क्लिन यो डकुमेन्टमा जस्तो फर्मेटिङ छ नि त्यो सबै, त्यो पहिला कपी गर्दाखेरि जस्तो फर्मेटिङ थियो त्यो सबै फालेर यो डकुमेन्टमा जुन फर्मेटिङ छ त्यो आएर बस्छ। ल हामीले गर्ने भनेको अहिले गर्ने भनेको don't merge. अब कन्ट्रोल बी हान्दा नि डिफल्टमा यही जान्छ। ल यसरी हजुरले कपी गर्न सकिन्छ। अब कपी पेस्ट गर्न सकिन्छ। कपी पेस्ट गर्ने तिनवटा तरिका भयो होइन। अब यसपछि हामीलाई एउटा सानो यहाँ कन्ट्रोल भन्ने एउटा बटन पनि दिएको हुन्छ। यसमा अब हजुरलाई के पहिलाकै अब मर्जमा जान मन लाग्यो, मर्ज गर्न मन लाग्यो अथवा यो टेक्स्ट अन्ली गर्न मन लाग्यो, त्यो तरिकाले पनि जान मन लाग्यो भने यहाँबाट जान मिल्छ। अब सेट डिफल्ट पेस्ट अब डिफल्ट कसै कुनलाई गराउने त्यसको कुरा हो त्यो। ल अब हामीले पेस्ट त गऱ्यौँ। अब पेस्ट गरेपछि सो यहाँ यसमा गरौँ है, हल्का एउटा देखाउन मन लाग्यो। ल अब आयो। ल अब त्यसमा एउटा फर्मेटिङ थियो होइन। अब यसमा हेर्नु यो प्याराग्राफमा अर्कै फर्मेट अर्कै टाइपको पेस्ट छ। हेर्नु त पहिलाकोमा के थियो, एउटा मर्ज थियो, अर्को don't merge थियो, अनि एउटा टेक्स्ट अन्ली थियो। अब मैले यसमा लगाएँ। ल यसको ठ्याक्क अगाडि लगेको छु है। ल यसमा हजुरले हेर्नुभयो भने पहिले सुरु के छ, किप सोर्स फर्मेटिङ, सोर्सको जस्तो फर्मेट छ त्यही फर्मेटमा हाल भनेको हैन। अब मर्ज फर्मेटिङ भनेको माथिको जस्तै मर्ज गरिदिने। अब हाम्रो जुन सोर्स छ नि, सोर्सको फर्मेटिङ फालेर यो त्यो सोर्सभन्दा माथिको फर्मेटिङ जस्तो छ त्यसैको आधारमा त्यो सोर्स पनि त्यही फर्मेटमा आउँछ। ल त्यसपछि अर्को भनेको पिक्चरको फर्मेटमा छ। अब पिक्चरको टाइपमा त अब हामीलाई चाहिएको होइन, पिक्चर त हामीले राखेको होइन। त्यसपछि अर्को छ यो टेक्स्ट, किप टेक्स्ट अन्ली भन्नाले पहिलाको त्यो सोर्सको फर्मेट जे थियो त्यो सबै फालेर यो डकुमेन्टमा जस्तो फर्मेटिङ छ त्यही फर्मेटिङमा त्यो प्याराग्राफ आएर बस्छ। ल अब अहिले डिफल्टमा हुने भनेको किप सोर्स फर्मेटिङ हो। ल मैले यो राखेँ, यो राख्ने बित्तिकै हामीले हाम्रो कर्सर कहाँ थियो, यो हाम्रो कर्सर यसमा थियो होइन, इनमा थियो। तर यो एउटा प्याराग्राफ इन्टर भएर किन आयो त भन्दा ओर यो हार्ड रिटर्न भन्ने, अब हार्ड रिटर्न भन्नुहुन्छ अथवा इन्टर भन्नुहुन्छ, अब जे भन्दा नि हुन्छ। ओर यसको कारणले यो अर्को प्याराग्राफमा आएर बस्यो, सजिलो हुन्छ कहिलेकाहीँ। ल अब यही प्याराग्राफलाई सेलेक्ट गर्ने अर्को मेथड भनेको यो पोइन्टर देख्नुभयो नि, यो पोइन्टर अर्कै टाइपमा आयो। अब यसलाई हजुरले सिङ्गल क्लिक हान्नुभयो भने एउटा प्याराग्राफ एउटा मात्र त्यो एउटा लाइन सेलेक्ट हुन्छ। अब डबल क्लिक हान्नुभयो भने पुरै प्याराग्राफ सेलेक्ट हुन्छ। ल अब त्यसपछि हजुरले कट गर्न पाउनुभयो, कपी गर्न पाउनुभयो, पेस्ट गर्न पाउनुभयो। कपी गर्दा पनि अब कपी पेस्ट गर्न पनि यसमा राइट क्लिक हान्नुभयो भने यो ठाउँमा गएर पनि हजुरले पेस्टको काम गर्न सक्नुहुन्छ, कपीको कटको काम गर्न सकिन्छ। ल अब कपीको हेरौँ है। ल अब मलाई यो टाइटल अरू ठाउँ लगेर हाल्न पर्यो। ल मैले कपी गरेँ, कपीको ठाउँमा हजुरले हेर्नुभयो भने कन्ट्रोल सी भन्ने यसको आफ्नै सर्टकट की छ। ल कपी गरेँ, ल कपी गरेपछि ल यसैको माथि मैले पेस्ट गर्न खोजेँ। ल पेस्ट गर्न पनि अब डिफ्रेन्ट तरिकाहरू छ। अब त्यो टाइटलको फर्मेटिङ जस्तो छ त्यसैमा राख भन्ने हो भने यो राख्ने मिल्यो, अथवा माथि त्यो ठाउँमा जस्तो फर्मेटिङ छ त्यस्तै फर्मेटमा राख्ने भन्दा यो गर्न मिल्यो, अथवा यो भनेको सबै फर्मेटिङ हटाएर डिफल्ट फर्मेट जस्तो छ त्यसमा राख भन्न मिल्यो। हामीले चाहिँ टाइटल अनुसार राख्छौँ। अब यसलाई चेन्ज गर्न नि यहाँबाट मिल्छ होइन। ल अब यसरी हजुरले कपी पेस्ट गर्न सकिन्छ। कपी पेस्ट गर्ने अब सजिलो भयो नि त, कपी गरेर पेस्ट गर्न, अब फर्मेटिङहरू मिलाउन सजिलो भयो। अब यसैको फर्मेट मिलाएर नि कपी पेस्ट गर्न सकिन्छ। ल अब हामीले कपी पेस्ट त हेऱ्यौँ। अब कहिलेकाहीँ केही कुराहरू खोज्दाखेरि, अब केही कुराहरू चाहिँ खोज्दा अब कस्तो भन्दा हजुरलाई केही पढ्नुपर्छ, केही टपिकको अगाडिको वर्ड थाहा छ तर त्यो टपिकको पुरै नाम थाहा छैन भने त्यति बेला हजुरलाई त्यो वर्डहरू अथवा त्यो प्याराग्राफ अथवा त्यो टपिक खोज्न पर्छ। त्यसको लागि यसमा अप्सन छ एउटा होम भन्ने ट्याबको रिबनको लास्टमा हजुरले एडिटिङ भन्ने ग्रुपमा जानुभयो भने यसमा फाइन्ड भन्ने एउटा अप्सन छ। फाइन्डमा क्लिक हान्नुभयो भने हजुरलाई यो नेभिगेसन एउटा देखिन्छ। अब मानौँ हामीलाई केही खोज्न छ, ल केही चाहिएको छ, ल अब केही खोजौँ है त। खोज्न अब स्याम्पल हो, स्याम्पलमा अब लोरेम हजुरले मैले टाइप गरेर नभ्याउँदै नभ्याउँदै यसले सबै खोजेर भ्याइछ, सबै खोजेर पनि भ्यायो। अझै यसले हाइलाइट पनि गरेको छ कुन ठाउँमा कुन लोरेम हो भनेर। अब हजुरले यो ठाउँमा जानुभयो भने यो कुनको रिजल्ट हो भनेर यो अगाडि पनि देखाएको छ अनि सेलेक्ट पनि गरिदिएको छ। यसरी हजुरले खोज्न बहुत सजिलो हुन्छ। हजुरलाई खोजेर खोज्न पनि सजिलो भयो। अनि हजुरको प्याराग्राफमा पनि कुन ठाउँमा त्यो वर्ड युज भएछ त्यो पनि यसले देखाइदिन सक्छ। यो चाहिँ अब हजुरले डकुमेन्टहरू अथवा बुकहरू अथवा पिडिएफको पनि चेन्ज गर्न मिल्छ, डकुमेन्टमा चेन्ज गरेर हेर्न मिल्छ। त्यसरी चेन्ज गरेर हेरेर हजुरले पढ्न पनि सकिन्छ, सजिलो पनि हुन्छ। यसरी यो फाइन्डबाट हजुरले खोज्न चाहिँ सकिन्छ है, बहुत सजिलो हुन्छ यसरी खोज्दाखेरि। ल त्यसपछि अब यो फाइन्ड त भयो। ल फाइन्ड पछि यसको तल हेर्नुभयो भने एउटा रिप्लेस भन्ने छ। अब केही अब मानौँ हजुरको ल मलाई यसको यो टपिकको लोरम इप्सम यसलाई हटाएर यसलाई चाहिँ चेन्ज हानौँ। ल यसलाई ल लोरेम लिप्सम भन्ने ल कपी गरौँ है। ल पहिले सुरु त यो सेलेक्ट हान्नु पर्यो होइन, सेलेक्ट हानेर ल कपी गरेँ र त्यसलाई रिप्लेस हानेपछि हजुरको ल यसमा मैले पेस्ट पनि हान्छु। ल यो पेस्ट पनि हानेँ। अब हामीलाई के चेन्ज गर्न छ भन्दा अब फाइन्ड एन्ड रिप्लेस भनेको रिप्लेस गर्ने हो। यसले चाहिँ सबै कुराहरू रिप्लेस गर्छ। सबै गर्न पनि मिल्छ, एउटा एउटा गर्न पनि मिल्छ। मलाई अब सबै गर्न मन लागेको छैन, अब कुनै कुनै ठाउँमा मात्र यो चेन्ज गर्न मन लाग्यो, पुरै ठाउँमा चेन्ज गर्न मन लागेन भन्नाले तलको हेडिङ चाहिँ मलाई चेन्ज गर्न मन लाग्यो, माथि चाहिँ केही चेन्ज नहोस्। ल यल हटाइदिएँ मैले यसमा। ल ओरेम सम ल अहिलेको लागि एउटा मात्र चेन्ज गरौँ। र यसमा लोरेम इप्सम भन्ने छ, यसलाई चाहिँ ल मैले रिप्लेस गरिदिएँ है। रिप्लेस गरिदिएपछि यसमा ओरेम सम भनेर चेन्ज भयो। ल यसमालाई पनि मैले रिप्लेस गरिदिएँ। ल यसमा पनि रिप्लेस गरौँ। ल यसरी हजुरले चेन्ज गर्न सकिन्छ, आफ्नो पुरै कुराहरू चेन्ज गर्न सकिन्छ। ल अब अझै एउटा इक्जाम्पल हेरौँ। ल यसलाई कपी गरेँ है मैले, यसलाई कपी गरेँ, यसमा लगेर मैले के गर्छु, मैले पेस्ट हान्छु। ल यसलाई मैले रिप्लेस हान्छु। ल यसरी रिप्लेस गर्न पनि सकिन्छ। अब यसमा पनि हजुरलाई अझै धेरै अप्सनहरू चाहियो। अब कहिलेकाहीँ केसहरू म्याच गर्न सक्दैन, नसक्ने हुन्छ। अब अहिलेको यो विन्डो 2019मा त हल्का चेन्ज गरेछ, हल्का राम्रो छ, चेन्ज हुन्छ भन्नाले केसहरू म्याच हुन्छ। अब यो लोवर केसमा छ, यो अप्पर केसमा छ, यो अगाडिको सी यो अप्पर केसमा छ, बिगिनिङ लेटर अप्पर केसमा छ, अनि पछि लोवर केसमा छ यो एमडी। यो चेन्ज हान्छ, चेन्ज हान्ने होइन, चेन्ज हान्छ अहिलेकोले। अब 2019 अपडेटेड भर्जनले कुनै कुनै अब पुरानो भर्जन छ भने चेन्ज हान्न सक्छ। त्यति बेला चाहिँ के गर्नु पर्यो भन्दा हजुरले जे टाइप हान्नुभएको छ, जे रिप्लेस गर्न परेछ नि त्यो रिप्लेस नभइकन यसले यदि यो कमान्ड छ नि सिएमडीमा यो लोवर केसमै भयो भन्नाले माथिको फर्मेटिङ जस्तो छ त्यही फर्मेटमा यसले चेन्ज हानिदियो। यो ठाउँमा मैले जस्तो फर्मेटमा रिप्लेस हान्न भनेको त्यो फर्मेटमा यसले हानेन भने हामीले यसलाई म्याच केस गर्न नि मिल्छ। म्याच केस भनेको माथिको फर्मेट जस्तो छ भन्नाले माथिको फर्मेटलाई नहेरिकन यो जुन फर्मेटमा मैले चेन्ज हानेछु नि त्यही फर्मेटमा चेन्ज होस्। ल अब यसमा अरू अप्सनहरू पनि छ, फाइन्ड होल वर्ड अन्ली अनि साउन्ड लाइक, अरू अप्सनहरू पनि छ, हजुरले हेर्न सकिन्छ। अब रिप्लेस फर्मेट गर्न मिल्छ, फन्ट गर्न मिल्छ, र यसरी रिप्लेस अल गर्न मिल्यो। अब कुनै कुनै मात्र रिप्लेस गर्छु भन्न नि मिल्यो है। ल अब ल क्लोज हाने है। अब यसरी हजुरले कपी पेस्ट गर्न नि सकिन्छ। कपी पेस्ट गर्ने नि धेरै तरिका भयो होइन, अब पेस्ट गर्ने नि धेरै तरिकाहरू छ। अब पेस्ट स्पेसल गर्ने, अब यताको पनि यसमा पनि यो भनेको हल्का एडभान्समा जान्छ। यसमा चाहिँ हजुरले कुन फर्मेटमा पेस्ट हान्ने हो त्यस अनुसार छ। अब अनफर्मेटेड टेक्स्ट भयो है, हामीले फर्मेटै नगरेको, फर्मेट नभएको टेक्स्टमा चेन्ज हान्ने नि मिल्यो। यो भनेको त्यही अहिले हामीले गरेको थियौँ नि, के अरे text only, keep text only हो, त्यही फर्मेट हो। फर्मेटेड टेक्स्ट भनेको पुरानो फर्मेट जस्तो थियो त्यही फर्मेटमा चेन्ज हुने भनेको हो। अब यसमा अरू फर्मेटहरू पनि छ, त्यो हजुरले हेर्न पनि सकिन्छ। ल त्यसपछि अब यसमा डिफल्ट सेट डिफल्ट पेस्ट भनेको यो डिफल्ट पेस्ट कुन हाल्ने भनेर हो। अब डिफल्ट पेस्ट भनेको हजुरले यसमा हेर्नुभयो भने यसमा कन्ट्रोल भी भन्ने पनि छ। अब यसको डिफल्ट भनेको अहिलेको लागि यो किप सोर्स फर्मेटिङ छ। अब हजुरले डिफल्टलाई चेन्ज गर्न पनि सकिन्छ, यसबाट सेट डिफल्ट पेस्टबाट चेन्ज गर्न पनि सकिन्छ। ल कपी गर्न पनि सिकियो, पेस्ट गर्न पनि सिकियो, कपी गर्न कट गर्न पनि सिकियो होइन, क्लिपबोर्डमा हाल्न पनि सिकियो, हामीले रिप्लेस गर्न पनि सिकियो। ल अब फर्मेटिङ पछि फन्टतिर जाऊँ। अब फन्टमा हजुरले अब फन्ट चेन्ज गर्न त अब फन्ट हेडिङहरू चेन्ज गर्न पर्यो। अब यसको लागि पहिला सुरु त हजुरले आफूले जुन फन्टहरू चेन्ज गर्न मन लाग्छ त्यसलाई चाहिँ सेलेक्ट गर्न पर्छ। अब पुरै फर्मेटिङहरू चेन्ज गर्न मन लाग्यो भने कन्ट्रोल ए दाबेर होल सेलेक्ट गर्न पनि मिल्यो। अब सेलेक्ट अलको सर्टकट के हो? अब प्याराग्राफमा गर्न मात्र मन लाग्यो भने प्याराग्राफमा जाने अनि डबल क्लिक हान्ने, डबल क्लिक हानेपछि अब ट्रिपल क्लिक हाने कन्ट्रोल ए जस्तै काम गर्छ, सबै सेलेक्ट हुन्छ ट्रिपल एले, ट्रिपल क्लिकले। अब प्याराग्राफ मात्र गर्न मन लाग्यो भने डबल क्लिक हान्ने। र त्यसपछि हजुरले आफूलाई जुन फर्मेटमा राख्न मन लागेको छ त्यही फर्मेटमा हजुरले राख्न सकिन्छ। ल अहिलेको लागि ल यही राखौँ है त। कोरियर लाइट अलि सानो छ। ल त्यसपछि अब यसको साइज मिलाउँ, साइज मिलाउन पनि सकिन्छ। यसमै हजुरले लेख्न पनि सक्नुहुन्छ अथवा लेख्न यसलाई चेन्ज गर्न पनि सकिन्छ है। यो यसले माथि ठुलो बनाउँछ, यसले सानो बनाउँछ, यसरी चेन्ज गर्न पनि सकिन्छ। त्यसपछि यहाँ तल भनेको बोल्ड भयो, इटालिक, अब अन्डरलाइन, अब यो भनेको स्ट्राइक थ्रु भनेको अब मिस्टेक छ भनेर देखाएको हो, यसरी काट्न मिल्छ। त्यसपछि यो अब सबस्क्रिप्ट भयो, यो माथिको सुपर स्क्रिप्ट भयो, यो कुराहरू छ। अब हजुरले चेन्ज गर्न पनि सकिन्छ यसमा। अब कलर चेन्ज गर्न मन लाग्यो भने यसबाट कलर चेन्ज गर्न पनि सकिन्छ। अब सबभन्दा भनेको हाइलाइटिङको लागि हो, हाइलाइटिङ गर्न पनि सकिन्छ हजुरले। अब हाइलाइटिङ गर्नको लागि यसमा मात्र क्लिक हानेर हजुरले यसरी डाइरेक्ट सिलेक्ट हुन्छ। यसरी हजुरले पढ्दाखेरि हाइलाइटिङ गर्न सकिन्छ। अब हाइलाइटिङ गर्नको लागि I catching यहाँ कलरहरू पनि दिएको छ। अब त्यसपछि आफ्नो यसलाई बन्द गरौँ है त। अब कलर, अब आफ्नो प्याराग्राफको कलर चेन्ज गर्न मन लाग्यो भने यसबाट कलर चेन्ज गर्न पनि सकिन्छ। ल, यसरी कलर चेन्ज गर्न पनि सकिन्छ। अब यसमा पनि हजुरले फर्मेटिङ मिलाउन पनि सकिन्छ। अब सेन्टेन्स केस अथवा लोवर केस, सबैलाई लोवर गराउने अथवा सबैलाई अप्पर केसमा गराउने, क्यापिटलाइज गराउने भनेको अगाडिको सबै क्यापिटल होस्, अगाडिको फर्स्ट वर्ड, अथवा यो टगल भन्ने एउटा अप्सन छ। यो टगल भनेको अब मानौँ, यसलाई कालो बनाऊँ है, देखिएन। ल, इन केस अब कहिलेकाहीँ कस्तो केस भन्दा टाइपिङ गर्दैछौँ, टाइपिङ गर्दाखेरि क्याप्स लक अन छ, अनि क्याप्स लक अन हुँदाखेरि सिफ्ट दाबेर अब अगाडिको यो हुन्छ नि फर्स्ट लेटर हामीले सिफ्ट दाबेर भीलाई क्यापिटल गरायौँ, अनि अरू सबै लोवर केसमा होस् भनेर हामीले टाइपिङ हान्छौँ। अब त्यसको ठ्याक्क उल्टो भइदिन्छ। यो भनेको क्यापिटलाइजको ठ्याक्क उल्टो भएको। अब यो खासमा युजफुल त छैन, त्यही पनि देखाउन अनि हेर्न चाहिँ रमाइलो छ। एउटा केस दिएको। अब अर्को यहाँ सबभन्दा चाहिने, अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको, इम्पोर्टेन्ट भन्दा नि अब नर्मली युज हुन्छ यो। अब यो भनेको यो क्लियर अर फर्मेटिङ भनेको यसले चाहिँ फर्मेटहरू जुन जुन जे फर्मेटहरू हजुरले राख्नुभएको छ नि, अब हाइलाइट बाहेकै, हाइलाइट त अब फर्मेट होइन नि त, अब हाइलाइट बाहेक अब हजुरको जे फर्मेटिङहरू राख्नु छ नि यसमा, त्यो सबै यसले क्लियर गरिदिन्छ। अब मैले चेन्ज हानेको थिएँ, यो पनि चेन्ज हानेको थिएँ। ल, सबै गर्दाखेरि सबै जान्छ, सबै जान्छ क्या। हजुरले जे फर्मेटिङहरू राख्नु थियो नि त्यो सबै जान्छ। डिफल्टमा अब आएर डिफल्ट आएर बस्छ। ल, यसरी हजुरले फन्टहरू मिलाउन पनि सक्नुहुन्छ। अब त्यसपछि यसमा अझै अप्सनहरू छ, कन्ट्रोल डी दाबेर पनि जान सकिन्छ। त्यसमा पनि अब हजुरले यसमा फन्ट चेन्ज गर्न मिल्यो, अब बोल्ड इटालिक रेगुलर गराउन मिल्यो, साइज मिलाउन मिल्यो, फन्टको कलर भयो, अन्डरलाइन स्टाइल कस्तो गराउने हो होइन। अब यो त यहीँबाट पनि मिल्छ। अन्डरलाइन कलरको कुरा आयो, त्यसपछि इफेक्टहरू पनि गराउन मिल्छ डबल। अब हामीले यसमा थोरै मात्र देखाएको छ। अब strike through, double strike through, अब सबस्क्रिप्ट, सुपरस्क्रिप्ट यति मात्र थियो। त्यसमा अब अरू इफेक्टहरू पनि राख्ने मिल्यो। अब स्मल क्याप्स, अब अल क्याप्स हिडन गराउन मिल्यो, स्याडो हाल्न नि मिल्यो। त्यसको चाहिँ प्रिभ्यू चाहिँ तल दिएको हुन्छ है। अब हजुरले यसलाई डिफल्ट गराउन नि मिल्छ। अब यो धेरै अप्सनहरू दिएको छ, धेरै अप्सनमा अब एडभान्समा पनि छ धेरै अप्सनहरू, हजुरले टुकिङ गर्न चाहिँ सकिन्छ। ल, नर्मल्ली चाहिने भनेको अब बेसिकली युज हुने भनेको यति नै हो। अब एडभान्समा त हामीले गरिन्छ। अब सिधै आएर कम्प्युटरमा वर्ड खोलेर एडिट हान्नलाई अब यति भएपछि सकिन्छ। हामीले टेक्स्टहरू, डकुमेन्टहरू फर्मेट हान्न सकिन्छ होइन। ल, आजको लागि यति गरौँ। अब यस्तै गरी अब यसपछिको भिडियोमा अब हामीले यो डकुमेन्टको स्टाइलको बारेमा कुरा गर्छौँ, अनि त्यसपछि फर्मेटिङको बारेमा कुरा गर्छौँ है त। ल, thank you.